तर यदि शीतल छ भने यस्तो गर्मी छ ल हेर हेर त्यो फ्यान चलिराखेको छ, त्यहाँ त शीतल छ, नजिकै गएर बसाउँदा त्यसले शीतल दिन्छ। हो हो, त्यही भाव हो ज्ञान भाव, त्यसले सन्तुष्टि भाव प्रवाह गर्दछ। जय बोलो आनन्द कन्द भगवानको भगवानमै गएर समर्पित हुनु यही नै हो।
जय हो।
के त भन्दा साधक अर्थात् साध्य भनेको, साधन भनेको जप हो, पूजा हो, तप हो, आराधना हो, भजन हो, कीर्तन हो, मनन हो भने चाहिँ अर्को चाहिँ साधक भनेको के हो त भन्दा आशा रहिँदै गरिने सत्कर्मलाई साधन भनेर बुझौँ। अब शिव तत्त्व कसरी बुझ्ने त भन्दा ध्यान बिना शिव बुझ्न सकिँदैन, शिव बुझ्न सकिँदैन। शिव तत्त्व कसैले भन्छन् ए भोले बाबा यसो गर्छन्, कसैले भाङ ददुरो खान्छन्, के खान्छन्, नाना भाँदै नि भन्छन् है, सुन्नु भएको छ? त्यही चाहिँ सुनिराखेको छ क्या मान्छेले। साम्ब सदाशिवजीले मोहिनी रूप धारण गर्नुभन्दा अगाडि दैत्य र देवताले समुद्र मन्थन गर्दै जाने बेलामा सर्पको मुखबाट निस्किएको विष पनि पान गर्नुभयो नि। किनकि सत्व रज र तम त्रिगुणयुक्ता, तिनटै गुणले युक्त हुनुभएको साम्ब सदाशिवजी। त्यति मात्रै नभएर त्रिजन्म पाप संहारम है, त्रिगुणाकारम त्रिगुण हुनुभएको, त्रिनेत्रम भनेको तिनवटा नेत्र हुनुभएको। त्यो त्रिनेत्र भनेको वर्तमान भूत र भविष्य भनेर बुझे पनि हुन्छ। अर्को दुईटा नेत्र भनेको बाहिर देख्ने नेत्र, तृतीय नेत्र भनेको के त भन्दा यो आँखामा अरूको निधारमा चन्दन, विभिन्न चन्दनको आकार देख्नुहुन्छ। साम्ब सदाशिवजीको यो निधारमा चाहिँ आँखो जस्तो चन्दन देख्नुहुन्छ, देख्नु यो चन्दन पनि आँखा बनाएको जस्तो हुन्छ निधारको बिचमा, त्रिनेत्री साम्ब सदाशिवजी भनेर बनाएको है। हो, उनै शिवजीको ध्यान गरियो भने चाहिँ के हुन्छ त भन्दा बल्ल शिव तत्त्व बुझ्न सकिन्छ। जसको नाम पुकारे उसैको उसै उही आउनु त हो होइन। आमा भन्ने भन्ने यता है, तपाईँ किन नआएको त? तैँले आमालाई बोलाएको छस्, म किन आउनु? दाइले भन्छ नि नजिकमा। शिव तत्त्व बुझ्नको लागि शिवको नाम लिनु है। अनि बल्ल शिवको नाम ल्याइसक्यो भने चाहिँ शिवको नामले हामीलाई शान्ति दिन्छ, सन्तुष्टि दिन्छ, मन प्रसन्न बनाउँछ, आफ्नो मनलाई अति पवित्र बनाउने भएको हुनाले शिव तत्त्वबाट हामी सन्तुष्टि पनि प्राप्त गर्न सक्दछौँ है। शिव नामबाट जब नाम जप्दै जप्दै जाँदा त्यसैभित्र रम्न थालिन्छ नि, ताता छैया रम्न थालिन्छ, अनि मनले गदगद गदगद हुँदै भन्छ, धन्य हे शिव भगवान, अति पवित्र, तपाईँले पठाउनु भएको यो नाम भित्रको तत्त्वले, तपाईँले पठाउनु भएको यो तत्त्व ज्ञानले मलाई अति साह्रै सन्तुष्टि र पवित्र बनाएको छ। धन्य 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 धन्य, हजुरबाट म साह्रै कृतज्ञ छु, साह्रै धन्य छु प्रभु, मलाई हजुरले साह्रै कृपा गर्नुभयो भनेर मन गदगद गदगद हुन्छ, आफैभित्र रम्न थालिन्छ। मनले चञ्चल चञ्चल भएको मनले भन्न थाल्दछ, के भन्छ त भन्दा, हेरी आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
हे आनन्दमा छु अहिले, आनन्दमा छु अहिले,
शिव शिव भजनैले आनन्दमा छु अहिले, नैले हो आनन्दमा छु अहिले, शिव भजनैले हो आनन्दमा छु अहिले, शिव भजनैले हो आनन्दमा छु अहिले।
शिव भजनैले शिव शिव भजन
हरि बोल। साम्ब सदाशिव भगवानको
जय हो। शिव भजनैले
नैले हो आनन्दमा छु अहिले, शिव भजनैले हो आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु हो, शिव भजनैले हो आनन्दमा, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले हो आनन्दमा हो, शिव भजनैले आनन्दमा छु अहिले, छु अहिले है।
हे भगवान
शिव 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 भन्ने बानी बसाइदेऊ न,
शिव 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 भन्ने बानी बसाइदेऊ न,
तिम्रै धाममा आउँछौँ हामी, बाटो देखाइदेऊ न।
ए तिम्रै धाममा आउँछौ हामी, बाटो देखाइदेऊ न।
हो आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा, शिव भजनैले आनन्दमा छु अहिले,
शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले। जय हो। शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दैमा छु अहिले। हे भगवान, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले, शिव भजनैले आनन्दमा छु अहिले,
भजनैले आनन्दमा, शिव भजनैले हो आनन्दमा, शिव भजनैले आनन्दमा छु अहिले, छु अहिले हरि।
छु अहिले, छु अहिले।
साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको
जय जय हो, जय जय हो।
है। ल जय होस्। आमाहरू नाच्ने, बुहारीले हेर्ने, सासू नाच्ने हो कि त्यो कतै है। ल सासू बुहारी सँगै नाच्नुपर्छ। ल छोरी पनि नाच्ने, आमा पनि नाच्ने, बाबा पनि नाच्ने है। आज यति धेरै, आजै त सुरुकै दिन यति धेरै आउनुभयो, भोलि आउँदा त पक्कै पनि साथ साथमा सँगी साथी लिएर आउनु पऱ्यो नि त। ए माइली हिँड, ए कहाँ पाउलिस् यस्तो भन्नु है, होइन त? हो, घरमा कथा लाउँदा कसले लगाइदियो खै, ए छोरा भएभरि सम्पत्ति अहिले भनिदिने, यहाँ आएकाभरि बाआमाका कति छन् कति सम्पत्ति, 2 दिन डुली सकिन्न। एउटा घरमा सप्ताह लगाइदियो छोरो भने अह 2 रुपियाँ सकिन्छ भन्छ छोरोले, ग्यार्ने। आफ्नो हातमा शक्ति छैन, भएको बेलामा खै अह भक्ति पलाएन, आफ्नो हातमा सबै हुँदा। अहिले त यसो पुराण लामा त्यत्रो पैसा सकिन्छ, नचाहिने कुरा गर्नु रहेछ तपाईँ। पूजा गर्न जानुहोस् बरु, जे गर्नुहोस्। घरमा सप्ताह लगाइदियो भन्नुहोस्, बरु त्यहाँ सप्ताह लाग्छन् त्यहीँ गएर अलिकति दान गर्नुहोस् आमा, अँ सकिन्न घरमा लाउनु त भन्छ नि। त्यो भएर हातमा छँदै हो क्या गर्ने, शक्ति त तपाईँसँग हुने बेला गर्नु पऱ्यो नि। किन भन्दा तपाईँका पुर्खाले जति सम्पत्ति थियो त्यो नलगेर गए नि, लगेर गएर लगेनन्, लगे अह लगेनन्। हामीले लाने हो त खै। अहिले यहाँबाट यज्ञबाट दान उठ्ला, लगेर टपक्कै जे बोलेको छ त्यही अनुसार लगेर खातामा राख्ने हो। म मरौँला, म मरिसके पछाडि पनि तपाईँले गरेको दान, तपाईँले 10,000 दिए पनि, 20,000 दिए पनि, 1 लाख दिए पनि, हामीले लगेर टप्पकै खातामा राखेर अहिले तपाईँ कथा सुन्न आउनुभयो, अलिअलि हाम्रो कोषमा पैसा हुन्थ्यो भने यहाँ टाढा टाढा 80 वर्षभन्दा माथिका बाआमालाई लिएर आउनु भनेर हामीले गाडी तयार गरिदिन्थ्यौँ, भाडा लाग्दैन थियो, घर घरमा उठाउन जान्थ्यौँ हामी। छैन के गरौँ, छ भक्ति छ तर धनको शक्ति छैन। त्यो कोषमा राखिदिइसके पछाडि अरू आउँदै आउँदै जाउन्, थपिँदै थपिँदै जाओस् र त्यो कोषलाई सामाजिक सेवामा लगाउँ। समाजमा भएका बाआमा कति रम्न खोज्छन्, छोरा नाति पनाति छोरा बुहारी आनन्द, ए फलानु महोत्सव छ अरे, नाच्न आउँछन् आउँदैन, महिनैभरि महोत्सव लाग्यो, बजारभरि ए साउन्ड बज्यो, कता कता गयो गयो। अहिले यो भजन सुनाउने बेला, कीर्तन सुनाउने बेला डिस्टर्ब भयो भन्छ नि। यी आमा र बाहरू खुसी हुन पाउनु कि नपाउनु है? युवा मात्रै नाच्ने भन्ने छ कहीँ, भक्तिमा नाच्नु परेन, नाच्नु त तपाईँ पर्ने हो, तिनीहरू त यसै कामले व्यस्त छन्। भावमा नाचिन्छ यो बेला, कथा सुनेर मन आनन्दित हुन्छ। हेर्नुहोस्, त्यो भएर यही बेला हो। अहिले तपाईँको जब आफूलाई पर्छ नि अनि बल्ल थाहा हुन्छ। यो भक्तिले खोजिराखेको छ, तपाईँको भोक हो। तपाईँलाई अब भोलिबाट अर्काले नजा भने नि अह त्यहाँ त जानुपर्छ, त्यहाँसम्म कथा पुगेको थियो, अब कहाँ पुग्यो कुन्नी, यो कथा कता गयो कुन्नी भन्ने हुन्छ है नि त। हो, महिनैभरि आउनुहोस्, 5 दिनमा, 7 दिनमा, 9 दिनमा, 11 दिनमा सक्छन्। यहाँ त 30 दिनसम्म लगातार शिवपुराण सुनेर यो शिवपुराण त यति राम्रो पो रहेछ भन्ने गराउँछौँ बल्ल। अहिलेसम्ममा के थाहा पाउनु भएको छ त भन्दा शिव तत्त्व र ध्यान बुझ्नको लागि के गर्नु छ त? साधना, जप, ध्यान गर्नुपर्छ है। नजिकै बेलपत्र होलान्, बिहान बिहानै बेलपत्र लिएर आएर ओम नमः शिवाय भन्नुहोस्, चढाउनुहोस्। ए गुरु एउटा मन्त्र भनिदिनुहोस् त, मैले पनि चढाउँछु भन्नुहोस्, पैसा लाग्दैन। फेरि बिहान पूजा गर्न आउँदा पैसा लाग्छ कि भन्नु होला, लाग्दैन, 1 रुपियाँ लाग्दैन। भएकाले दान गरौँ, नभएकाले भन्नुहोस्। हामीले छ भने उल्टै आफै चामल खान पुग्दैन, हामी आफै खुवाउँछौँ। छ बच्छ थोरै पनि एक बोरो चामल ल्याएर दिए पनि हुन्छ, गुरुहरूले खान्छ है।
बुझ्नुभयो? छैन भने भन्नुहोस् फेरि, हामी छौँ यहाँ। त के हो त भन्दा आध्यात्म प्रवाह यस्तो हो, हाम्रो त संस्कारै त्यही हो नि, होइन र? छैन भने आज गाउँमा एउटाको घरमा भैँसी ब्यायो, त्यो फलानाको घरमा दुनो छैन, त्यो बिगौती बाँड्दै 10वटा घरमा बाँडेर 11औं घरमा मात्रै आफूले खाने भनेर संस्कार यो होइन हाम्रो, हो कि होइन? यो गाउँमा फलानु रोयो भने ऊ पारीबाट पल्लो पाखाबाट किन पिटिस है छोरालाई, ए माइला, उताबाट गाली गर्थे दाइले, यता बाबु रोयो भने उता पारी गाली गर्थे, हो कि होइन? राति सुत्ने बेलामा एउटाले यताबाट बोल्यो, कसैलाई बाटोमा अप्ठ्यारो परेको छ कि, कोही बटुवा हिँड्दै हिँड्दै टाढा पो छ कि भनेर आवाज निकालेर, ठुलो आवाज निकालेर, ठुलो आवाज निकालेर यताबाट र उताबाट आवाज निकालेर कोही बाटैमा आउँदैछ कि म आउँदैछु है ढोका नलाउनु होला भन्छ कि भनेर सुत्ने बेलामा ठुलो आवाज निकालेर घरको अलि पर दो बाटोमा गएर बोलेर आएर बल्ल सुत्ने। हाम्रो यो संस्कार हेर्नुहोस् त, पाइन्छ कहिले? जे थियो त्यहीँ थियो, छोडेर आइयो अनि बल्ल दुःख पाइयो। नछोडेको भए कहाँबाट दुःख पाइन्थ्यो? पाइन्छ त कहिले? पाइँदैन। बाटो बिराइसके पछाडि गुल्टियो गाडी, अब भिरबाट गयो, धन्न घाइते भएर बाँचिया छ। घाइते अहिले त कलियुगका सबै हामी घाइते छौँ। केले त भन्दा असन्तोष रूपी रोग, असन्तोष रूपी चोट भनौँ। त्यो सन्तोष हुन सकेन नि त, असन्तोषको चोटले हामी घाइते भएका छौँ। दिनभरि काम गर्न पाइयो भने के को मेलामा दिदीबहिनी रुन पनि पाइँदैन थिएन। सासूले नाना भाती भनिन अरे भनेर बुहारीहरू गएर मेलामा घाँस काट्दै एउटाले वेदना साट्ने अर्कोले साट्ने गर्दै गर्दै जाँदा 10वटा मुठा घाँस पुग्थ्यो। उता काम पनि भएको छ, कुरा काटेछ, कुरा गरेछ, बसेको छ पर। अनि पर घाँस काटेर सक्यो भने माथि आएर यसो दोबाटोमा आएछ, गट्टा चारी खेल्ने कि के खेल्ने कुराकानी गरेको छ। बिरहका गीत गाउँदै गाउँदै जाने बेलामा 10वटा मुठा घाँस पुग्थ्यो, होइन? काम पनि भयो, बिरहका गीतले भाव पोख्थ्यो। छैन अहिले केही, के का बिरह के कसो, सहेर बस्ने हुन्थ्यो। अप्ठ्यारो पऱ्यो भने पनि अह ठुला बडासँग केही भन्नुहुन्न, भोलि म पनि बुढो हुन्छु, भोलि मैले बोलेको पनि उनलाई अशुभ लाग्न सक्छ मेरा छोरा बुहारीलाई, अह बोल्ने होइन। कति बाँच्ने र बराई बुढी मान्छे, 10 वर्ष 15 वर्ष बाँच्ने, 15 वर्षसम्म उनीसँग म यताउता भइनँ भने त भइहाल्छ नि। मनले त्यो तुल्याउँथ्यो क्या, त्यो सिकाउँथ्यो। जब जब बिग्रँदै गयो, भाव बिग्रँदै गयो, त्याग बिग्रँदै गयो, सहनशीलता घट्दै घट्दै गयो, मान्छे बैरी हुन पुग्यो, शत्रु बन्न पुग्यो, आफैभित्रको शत्रु है, आफैभित्रबाट रम्न छोड्यो, आफैबाट रम्न छोड्यो, आफैभित्र रम्ने हो। शिव तत्त्व बुझ्नको निम्ति शिव साम्ब सदाशिवजीको ध्यानको आवश्यकता भने मैले ध्यान भनेको के त भन्दा घर्षण। ध्यानले के दिन्छ त भन्दा तत्त्व प्रविष्ट गराउँदै जान्छ। चुम्बकलाई फलाममा रगड्दै जाँदा चुम्बकीय गुण सरे जस्तै गरेर भगवानको ध्यानले भगवानको परम तत्त्व के हुन्छ त भन्दा हामी विस्मृति भएको हृदयमा स्मृति गराउन थाल्दछ, सम्झन थाल्दछ कि अहो भगवान धन्य धन्य, कस्तो लोक चल्दाखेरि पनि भगवानका राम्रा आकृति, भगवानको राम्रो कथा, भगवानका राम्रा के त भन्दा पराक्रमको सम्बन्धीका गाथाहरू जानियो भने अहो भगवान श्रीमती मर्दा पनि श्रीमतीको लासलाई काँधमा राखेर वर्षौँ वर्ष हजारौँ वर्षसम्म पर्वत पर्वत हिँड्दै हिँड्दै जाने बेला पनि चुरे पर्वतहरूमा हिँड्दै हिँड्दै जाँदा पनि अह पत्नीप्रतिको भावबाट हजुर नघट्नु भएको, हजुरको शक्तिले अह पत्नीको शरीर पनि गल्न नपरेको, ओहो पत्नीप्रतिको पतिको उत्तरदायित्व त बल्ल हजुरबाट बुझेँ मैले। भन्नुहोस्, छोरो मान्छेले बुझोस्, आफ्नो पतिको अपमान हुँदा अग्निमा प्राणत्याग गरेर आफ्नो तेज तापतत्व, शरीरभित्रको तापतत्व लगेर अग्निमा लगेर दहन गरेर मर्न पनि पछि नपर्ने नारी, म पनि मेरो पतिको अपमान कसैबाट सुन्न चाहन्न, भनेको पनि सुन्न चाहन्न, मैले अरूले बोलेको पनि पत्याउँदिनँ भगवान, यो पतिको अपमान सुन्नुभन्दा पहिला म पनि मर्नु परोस् भनेर सती देवीको कथा र गाथाबाट आफ्नो जीवनलाई परिमार्जित गर्न सकोस् नारी। यो हो नि त गाथा बल्ल, यसले त दिन्छ नि त शिक्षा। त्यसै गरेर शिवको साधना गरिसके पछाडि मुक्तिको उपाय बताउनु भयो। जसै गरेर भगवानले, अर्थात् कसले त भन्दा श्रवणम कीर्तनम वन्दनम इत्यादि, वन्दना गर्नु, श्रवण गर्नु, कीर्तन गर्नु। भगवान साम्ब सदाशिवजीको मनभित्र स्थापना गरिसकेपछि भगवानलाई आत्मैभित्रबाट मनलाई शान्ति दिलाउनु, मनैभित्रबाट रम्नु।
है। मनभित्र गदगद भइयो भने मिठो मिठो मानेर खाइसकेपछि तिते कर्लोको तरकारी पनि त मिठै हुन्छ त, होइन र? तितो है होइन? तितो कर्लो मिठो हो नि, त्यो गोल काँक्री तितो छ भने फेरि मिठो नहुने है, होइन त? आफूलाई मन परिसकेपछि तितो पनि मिठो भयो भएन? भयो। हो, त्यो भएको हुनाले व्रत बस्न के हुन्छ त भन्दा व्रत बस्दा इन्द्रियहरू भोकाउँछन्, आन्द्रै छिन्लान् जस्तो हुन्छ। तैपनि के हुन्छ त भन्दा मनलाई शान्ति हुन्छ। हो, भगवान प्रति समर्पित भएको छु भन्ने भाव भयो भने चाहिँ मनभित्रको शान्ति हुन्छ है। यही हो भाव। तितो पनि मिठो हुन्छ, कष्ट पनि के हुन्छ त भन्दा सुख लाग्छ क्या। भगवानप्रति समर्पित भइसकेपछि भगवानलाई अर्पण गरेको कष्ट पनि दुःख सुख। के गर्न पाए हुन्थ्यो? गुरुजन, ज्ञानीजन, विद्वानजनको सेवा गर्न पाए हुन्थ्यो, उहाँहरूसँगै समीपमा भइरहन पाए हुन्थ्यो, उहाँहरूसँगै रम्न पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो। यो भाव आइरहन्छ हेर्नुहोस् हृदयमा। यही हो देव भाव भनेको। आफैभित्र के गर्नु त भन्दा रम्नु पर्दछ। त्यसै गरेर अब के गर्नुभयो त भन्दा ऋषिहरूले भन्नुभयो, हे प्रभु, हजुरले सम्पूर्ण साधनाको विषयलाई मुक्तिको उपायहरू बताउनुभयो, तर जो श्रवण गर्नको निम्ति श्रवण, कीर्तन, मनन तीनवटा साधनलाई सर्वोत्कृष्ट बताउनु भयो तपाईँले। जो श्रवणसहित तीनवटै साधन गर्न असमर्थ छ, श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न तीनवटै गर्न असमर्थ छ, त्यो मनुष्य कसरी मुक्ति हुन्छ? कसैले कान सुन्दैन होला, कसैले कीर्तन गर्न सक्दैन होला, कसैले मनन गर्न सक्दैन होला। जसले कुन साधन रूपी कर्मद्वारा बिना प्रयास अर्थात् धेरै सङ्घर्ष नगरेर मोक्ष प्राप्त गर्न सक्दछ, यो बताइदिनुहोस्। सुन्नुहोस् त मोक्ष प्राप्तिका गाथाहरू। अब कसरी हुन्छ होला मोक्ष? फेरि यो मोक्ष भनेको के होला? यसो मोक्ष हुन्छ बाबु, स्वर्ग गइन्छ, के होला त्यो स्वर्ग भने? देखिया छ कहिले? के होला? फलाना गुरु आएका छन् स्वर्ग भनेका छन्, उसले नि स्वर्ग भनेका छ। हो चाहिँ के? स्वर्ग भनेको के हो? एक शब्दमा स्वर्ग भनेको सुख हो, नर्क भनेको दुःख हो। दुःख पीडा स्वर्ग, सुख सन्तुष्टि स्वर्ग, दुःख र पीडा भनेको नर्क। अब यो कहाँ पाइन्छ गुरु भन्नु होला फेरि, कहाँ पाइन्छ? यी कथा सुन्न आइसकेपछि स्वर्ग होइन त? ए गुरुले कथा सुनेका छन्, हाँसेको छ, नाचेको छ, गाइएको छ, उस्तै भएर पेटमा भोक लागे पनि बिर्सिन्छ है, बिर्सिन्न? हो, यही हो स्वर्ग। नर्क भनेको के हो त भन्दा पिरै पिर, मलाई बुहारीले यसो भनी भनेको छ, मनभित्रै पिर मानेर कठैभरि भगवान् मर्न पाए हुन्थ्यो यस्तो सरापेर, आफैले जन्माएको छोरोले पनि यस्तो नाना भाँती आरोप लगाएको छ भनेको छ, ए दैव कुन जुनीको पाप भोगेछु भनेको छ, मनभरि पिर, त्यही हो पिर, दुःख पीडा, त्यही हो नर्क है। हो, यस्तै स्वर्ग सधैँभरि, यता एक महिना कथा, अर्को महिना अर्कोचोटि कथा होस्, लौ गुरु के हो कसो भन्नु, कटकै जाने, एक महिना फेरि बस्ने, एउटा आश्रम बनाउने। यी कति छन् आश्रम छैन त्यहाँ, गोरक्षा आश्रम छैन, त्यो आश्रममा सधैँभरि आउने, दुई चार पैसा केही सकिन्न, थोरै थोरै। यी एक महिना यज्ञ गरिराखेको छ त, कति खर्च हुने हो यहाँ भएभरि हेर्नुहोस् त, यत्रो पण्डाल छ, कलाकारले ल्याएको छ सबै, एउटा घरमा सप्ताह लाउनुहोस् त कति खर्च हुँदो रहेछ अनि थाहा पाउनुहुन्छ। महिनाभरि घरको आँगनमा कसैले ल्याएर सागरै पोखिदिएको छ सबै, ए नुहाए पनि भयो, जे गरे नि भयो, आनन्दै। यतिका पानी यति बेलामा त के गरौँ त भन्दा सङ्ग्रह गरेर राख्नुहोस्। ए सङ्ग्रह गर्ने कसरी? अब यो ज्ञानरूपी सागरलाई फेरि सङ्ग्रह कसरी गर्ने थाहा छ? म सिकाउँछु है त। यो ज्ञानरूपी सागरलाई सङ्ग्रह गर्ने एउटै नियम छ, एउटै नीति छ। पहाडबाट झरियो होला नि त, कता पहाड घर? अर्घाखाँची, गुल्मी, प्युठान, रुकुम, रोल्पा, सल्यान, योभन्दा अन्त त पक्कै होइन होला, त्यतैबाट आइयो होला नि त। पानी नहुने ठाउँमा क्या, माथि पहाडका टाकुराहरूमा पानी नहुने ठाउँमा सेतो टङ्की भनी बनाउँथ्यो। अब हाम्रातिर, हाम्रा गुल्मीतिर हुन्थ्यो कि अरे, अब तपाईँकोतिर के हुन्थ्यो कुन्नी, होइन त आमा? हो हो, सेतो टङ्की बनाउने घरमा, घरको आँगनतिर टङ्की बनाउने, ठुलो टङ्की, त्यो ट्र्याक्टरभन्दा ठुलो, ट्रक जत्रो टङ्की बनाउने। त्यो टङ्कीमा के गर्ने त भन्दा त्यो आकाशे पानी हुन्छ हुँदैन, त्यो धाराबाट झरेको पानी बाँसको डुँड बनाउने। अहिलेका जस्तो पाइप पनि कहाँबाट पाउनु, ठुल्ठुला पाइप, बाँसको डुँड बनाएर एक झर्को असारभरि पानी बग्छ, आकाशको पानीले त्यो प्रदूषित वातावरण शुद्ध बनाउँछ।
अब साउन लगाइसके पछाडि आएको पानीको वर्षाको पानी भरि ढुँडबाट लाँदै त्यतै एउटा कुनातिर त्यो चोकेतिर टङ्की बनाउने, यताबाट पनि धारो ल्याउने त्यहीँ खसाल्ने, यताबाट धारो ल्याउने त्यहीँ खसाल्ने, त्यो पानीको ट्याङ्की भरेर जस्ताको तस्तै माथिबाट ढाकेर राख्ने। त्यो राखिसके पछाडि भरियो ठुलो ट्याङ्की। अब कहिले आयो त भन्दा माघ फाउन, अब चैत लाग्यो, चैतको 15 पछाडि पानी सबै सुक्यो, छैन पानी। अह वस्तु बाउलाई खुवाउन तल पँधेरा लिएर गयो भयो, यसो खेततिर लगेर गएर दिउँसो डुलाएर लिएर आयो भयो, त्यो पनि छैन पानी। अलि पर लैजाउँला ठिकै छ, तर आफूलाई खान पनि पानी छैन, गर्ने के त भन्दा त्यो सङ्ग्रह गरेको पानी चैतको 15बाट वैशाख जेठको अन्तिमसम्म टुक्रुकै सानो तल टुटी खोल्दा पानी खाँदै कति आनन्द होइन त? देख्न थियो थिएन, थाहा थियो? हो हो, यही हो। अहिले यो वर्षा, यो ज्ञान रूपी सागर बगेर आएको छ, यसलाई हृदयमा कानबाट खाएर हृदयमा थापना गर्नुहोस्, हृदयमा राख्नुहोस्, मस्तिष्कमा राख्नुहोस्। यी कथा सुनेर, यो कथा सुनिसके पछाडि जब त्यस्तै आपत लाग्छ नि, त्यो पानी नपाइएको बेला जस्तै तपाईँलाई आपत पर्दा, दुःख पर्दा, पीडा हुँदा, कष्ट हुँदा यही कथा सम्झिनु, फलाना गुरुले भन्थे कठै साँच्चै रहेछ बरे, मरिरहोस् संसार जे भए होस्, अह भगवानको नाम लिन्छु बस्छु। ए फलानु कथामा फलानु त्यस्तो त भएको थियो, त्यस्तो पाप गर्दा त मुक्ति भएको थियो, त्यतिसम्म अपमान सहँदा त भगवान् अन्तिममा आएर लिएर जानुभयो। जति सहन सकियो त्यति राम्रो हुँदो रहेछ। मैले पहिले कथा सुनेको थिएँ लमैको सार्वजनिक बगैँचामा भनेर मनले भनेर हो त्यति बेला खाने यो, अहिले राख्नुहोस् आनन्दले सुनेर राख्नुहोस्, यही हो। त्यसै गरेर अब कसरी मुक्ति हुन्छ भनेर शौनकादि ऋषिले सोधेको खण्डमा बताउन थाल्नुभयो। ऋषिहरूले सोधेको खण्डमा प्राचीन कालमा सनत कुमारले मन्दराचल पर्वतमा नन्दीकेश्वरलाई प्रश्न गर्नुभएको थियो। सुन्नुहोस्, म हजुरलाई बताउँछु। नन्दीश्वर महाराज यसबारे विस्तारपूर्वक बताउनु भएको थियो। अति विस्तारले बताउँदै बताउँदै जानुभएको थियो। नन्दीश्वरले नन्दिकेश्वरलाई सोधेको खण्डमा नन्दीश्वर महाराजले बताउनु भएको यो दिव्य कथा र गाथा म हजुरलाई बताउँछु। जसले श्रवण कीर्तन मनन तीनवटै साधनको अनुष्ठान गर्न असम्भव मान्दछ, सक्दैन, असमर्थ छ भने चाहिँ भगवानको लिङ्ग र मूर्ति स्थापना गरेर पूजा गर्यो भने चाहिँ के हुन्छ त भन्दा संसार सागरबाट मुक्ति पाउँछ। भगवानको साम्ब सदाशिवजीको शिवलिङ्ग स्थापना गरेर ल हेर्नुहोस्, उता यता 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 बिहान आउनुभयो आउनु भएन, एउटै स्वरमा हरि ओम भनेर गुरुले, चारजना गुरुले एउटै स्वरमा आनन्दले रुद्राभिषेक। अलि बेर सुन्न पाए नि हुन्थ्यो, हे भगवान कस्तो आनन्द, कति पवित्र। हरेक दिन बिहान आएर पूजा गरेर तपाईँलाई 1 घन्टाको फुर्सद पनि है। पछाडि यो पूजा आराधना सकिएको 1 घन्टा पछाडि फेरि कलाकारजीहरू आउनुहुन्छ, आउने पूजा आराधना सक्ने। हरेक दिन आएर मैले एक दिन पनि नछुटाएर पर सरेँ भने चाहिँ, नछुने भए चाहिँ के हुन्छ त भन्दा मेन्सुरेसन भयो भने चाहिँ 7 दिन 5 दिन बारौँला, तर अरू दिन मैले छोड्दै छोड्दिनँ भनेर घरको एउटा फुल, एउटा दुबो, एउटा पाती, थोरै तिल जौ, केही पनि फुलै फुलेन दुबो पनि घरमा उम्रिन्छ भने घाँसैको पनि पात ल्याएर चढाउनुहोस् भगवान्लाई चाहिँ। भगवान् केही पाइनँ, अह एक पैसा चढाउन पनि आँट आएन यो आत्मामा, सकेला भन्ने भयो। भगवान् अहिले मैले लोभ गरेँ, अर्कोचोटिमा फेरि मलाई यस्तै साँच्चीकै लोभी बनाउँछ। अहिले हुँदा पनि लोभ गरेँ, अर्को जुनीमा नभएर लोभ गर्नेछ। जिन्दगी लोभै गरेर जाने छ। सकिनँ भगवान्, सकिनँ भन्नुहोस् कि हामीले यहाँ तपाईँलाई करले दान दक्षिणा माग्दैनौँ। ऊ त्यहाँ हाम्रो सचिवालयमा केशवजी बस्नु भएको छ, तपाईँलाई बाध्यता र हामीले करले दिनै पर्छ भनेर दान माग्दैनौँ। यो त हाम्रो त मैले अहिले पनि भन्दैछु, कसैले दान देऊ है देऊ भनेर कर गर्यो के अरे त्यही भएर दिएँ, अह बिन्ती छ नदिनुहोस् दान। भित्रैबाट मन प्रफुल्लित भएर होइन, ओहो यहाँ त मैले पनि दिन पाए हुन्थ्यो, म ज्येष्ठ नागरिक, म जस्तो कोही बुढो मान्छेले फल खान पाउँछ, कतैलाई लगेर मैले दिएको पैसाको ब्याजबाट लगेर चामल वितरण गर्छन् अरे। हामीले त्यहाँ लगेर दिएको चामल स्वर्गद्वारीमा, अहिले तपाईँले यहाँ अर्पण गर्नु भने त्यो चामल सिधै लगेर हामीले स्वर्गद्वारी गुरुकुलमा दिन्छौँ, त्यो ब्राह्मणहरूले खानुहुन्छ। कस्तो पीडा छ ब्राह्मणहरूलाई अहिले देशमा, छैन? त्यहाँ लगेर दिने, नभए अर्को गुरुकुल, हाम्रो बेलझुन्डीमा गुरुकुल छ, शुक्रबारेमा गुरुकुल छ, गुरुकुलमा लगेर अर्पण गर्छ। तपाईँले दिएको चामल, तपाईँले दिएको धान, तपाईँले दिएको एउटा फल, एउटा तरकारी पनि के गर्छौँ त भन्दा हामीले गुरुहरूलाई नै सदुपयोग गर्छौँ। करले बाध्यताले नदिनु होला, बिन्ती छ। रहरले भित्रबाट गदगद भएर होइन, मैले मेरो आत्माबाट दिएको छु भन्दा त्यो दिएको बल्ल दान हो। जति दिइदिउँ, अह लौ दान त झन् कति दिएँ भन्ने दिइसके पछाडि आफूलाई पत्तो नहोस् अरे। मैले यति दिएँ भने अभिमान नहोस्, त्यो अभिमान भयो त त्यो दान हुँदैन। त्यो अहो यति दिन पाए हुन्थ्यो, यस्तो खुवाउन पाए हुन्थ्यो। मैले खुवाएको अन्नबाट निस्केका शब्दहरू चाहिँ ब्रह्म शब्द हुन्छन्। गुरुलाई कति पवित्र बनाउन पाउँथेँ होला मैले, है। मैले दिएको, मैले गरेको कर्मबाट मैले गुरुको सेवा गर्न पाएँ, है। कहाँ थियो त भन्दा 12 जिल्ला, मन्जिलजी भन्नुहुन्थ्यो नि तपाईँले, त्यस्तै 12मा कथा गरियो। कथा गर्दै जाँदा दिनमा 3 चोटि कथा सुन्ने भन्नु मान्दै मान्नु भएन। त्यसपछि लगत्तै अर्को कथा एक दिन पछाडि फेरि बेलुका कथा सुन्दै जाने बेला होइन गुरु बिन्ती छ गुरु भन्दै भन्दै बस्ने। 12 बजे सुतिन्थ्यो, गएर फेरि खाना खाएर सुत्ने बेला 12:45 बज्थ्यो। तै पनि तिनी जजमाना आएका छन् फेरि खुट्टा समाउन, होइन हजुर अह आत्मा चुक्कुल खोल बिन्ती गुरु बिन्ती भनेर ढोकामा बुढाबुढी बसिराखेका छन्। बुढी उताबाट बसेको छ, बुढा चाहिँले श्रीमान चाहिँले तेल लिएर आएर खुट्टा मालिस नगरी कहिल्यै नसुत्ने, है। कोही कोही भक्त पनि अति अचम्मैका हुनुहुन्छ कोही कोही, होइन हजुर यो अह हुन्न त्यसो हुन्न भन्यो, मान्दै नमानेर होइन। त्यो रातिको 2 बजे होस् 1 बजे होस् गुरुको खुट्टामा तेल लगाएर खुट्टा मालिस नगरेर नढोगेर नसुत्ने। पहिलेका आमाहरू यी अहिले जो जसको कपाल फुलिया छ ती आमाहरूले कहिले पनि पतिको पाउमा तेल नलगाएर पतिको खुट्टा नढोगेर कहिले नसुत्ने। बिहानी उठेर पूजा गरेर पतिको पाउ नढोगेर त्यो अरू कर्मै नगर्ने, अर्थात् भान्सैमा नजाने। त्यस्तो थियो संस्कार, है। संस्कार त्यही हो, नीति। जसले शिवलिङ्ग स्थापना गर्छ, शिव भगवानको मूर्ति स्थापना गरेर पूजन गर्छ, त्यसले पनि के गर्छ त भन्दा संसारको सागरबाट मुक्त हुन्छ। जसले कपट, छल, लोभ, त्यसै गरेर ठगेर बैठारी चोरी डकैती नगरेर आफ्नो धन सामर्थ्य अनुसार शिवलिङ्ग शिवमूर्तिमा समर्पण गरेर नियमित पूजा आराधना गर्छ भने चाहिँ त्यसको जीवनको मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। त्यो नन्दिकेश्वरलाई साम्ब सदाशिवजीले बताएको गाथा नन्दिकेश्वरले बताएका हुन्। सनत कुमारले सोध्नुभयो मन्दराचल पर्वतमा गएर नन्दीश्वरलाई साम्ब सदाशिवजीले भएभरको ज्ञान नन्दीश्वरलाई दिनुभएको सनत कुमारले गएर सोधे। त्यही ज्ञान चाहिँ अहिले चाहिँ कसले बताउन थाल्ने भयो त भन्दा सनत कुमारले ऋषिहरूको उपरमा बताउनु भएको दिव्य ज्ञान। जब सनत कुमारले बताउनु भएको साम्ब सदाशिवजीको पूजन गरियो भने संसारको सागरबाट मुक्त भइन्छ, त्यसमा कुनै पनि संशय छैन भनेर बताउनु। आहा, धन्य रहेछ। अब के गर्ने होला साम्ब सदाशिवजीलाई मूर्तिमा कसरी देख्ने? कसरी मूर्ति भगवानै होइन पनि भन्छन् है। तत्त्व र स्वरूप फरक विषय हो है। हो, मूर्ति पनि भगवान हो, तत्त्व पनि भगवान हो। अब कसैले अलिअलि ज्ञान भयो भने चाहिँ नाना भाँती भन्ने पनि गरेका छन्, मूर्ति पूजा गरेर हुन्न है, कहाँ हुन्छ, यसो गरे नि हुन्छ, उसो गरे नि। मनमा ए आफ्नै मनैभित्र हुन्छ भगवान, ए नाना भाँती पूजा गर्नु पर्दैन, यसो गरे हुन्छ, उसो गरे हुन्छ। बिहान बिहानै बाआमालाई ढोगे हुन्छ, भगवान पूजा गर्नै पर्दैन। पर्छ भगवानलाई पूजा गर्न, ती बाआमा पूजा गर्नु पर्छ बाआमालाई, त्यो कर्तव्य हो। भगवानको पूजा पनि कर्तव्य हो। अर्को कुरो ध्यानबाट भगवानको तत्त्व बोध गर्न सकिन्छ। स्वरूप पूजन गरिसके पछाडि कर्तव्य बोध हुन्छ है, तत्त्वबोध। कर्तव्य बोध भनेको स्वरूपमा गएर भगवानको मूर्तिमा गएर बेलपत्र चढाउनुहोस्, पूजन गर्नुहोस्, त्यसै गरेर धूपदीप नैवेद्य गर्नुहोस्। तपाईँको के हुन्छ त भन्दा शारीरिक पनि सन्तुष्टि, आत्मसन्तुष्टिको लागि ध्यान गर्नुहोस् र जीवन परम मुक्तिको मार्गमा लैजानुहोस्, त्यो आत्मसन्तुष्टि है। भन्छन् कसैले भगवानको पूजा गर्नु पर्दैन, बाबा आमाको पूजा पनि गर्नुहोस्, भगवानको पूजा पनि गर्नुहोस् है। अब कलियुगमा त बा आमा भनेको परम देवता, बा भनेको आकाश, आमा भनेको धरती। अब कुरो सकियो सकिएन, अब कसलाई ढोग्ने? धरती र आकाशको बिचमा जे छ यो सबै के हो त भन्दा भगवानको लीला हो सबै है। घरबाट बाहिर जाने बेलामा यदि आमाको शब्द सुनेर गएको छ भने ढोग्न त परै जाओस्, शब्द मात्र आमा है गएँ है म, ल ल राम्ररी जा है, ख्याल गरेस् बाटोमा, त्यति मात्र सुनियो भने यात्रा शुद्ध, अप्ठ्यारै भए पनि शुद्ध यात्रा पवित्र। हेर्नुहोस् त, स्वस्ति शान्ति भइहाल्यो।
गएँ है भन्दा ल ल हस् हस् फोन गरेछ है नानी बाटामा गएर। आमाले भन्नुभयो, जे भन्नुभयो आमाको शब्द कानमा पऱ्यो पुग्यो, पवित्र भयो, भएन? त्यही पनि भनिँदैन खै, ढोग्न त परै जाओ, शब्द मात्रै सुने पुग्यो क्या। त्यो भएको हुनाले बाबा आमाप्रतिको सम्मान गर्नुहोस्, श्रद्धा गर्नुहोस्। यदि गरिन्न भने त्यो पुत्र भएको के अर्थ भयो? त्यो कुपुत्रको कामै छैन। बा आमाप्रति दुर्भाव राख्छ, वैरभाव राख्छ। फेरि फेरि यो कलियुगका त बा आमा पनि त फेरि बेहोराका छन् र, रङ्ग न ढङ्गका बा आमा के गरे एउटा छोरोसित बस्छ, त्यो छोरो म्यानेजर होला, टनाटन कमाएको छ, अर्को छोरो गरिब छ, कठैबाट त्यसको केही छैन होइन। ए आमा फलान ठाउँको जग्गा भो बा, यसैलाई दिया छैन, यसैलाई ल जो हुने खाने छ त्यसैलाई पोस्या बसे, छैन भने अर्कालाई हेरे पनि हुन्थ्यो है। कलियुगका त फेरि देवता पनि के गर्छन् त, झन् धनी धन जहाँ छ त्यतैतिर जान्छन् भने जस्तो छ नि त। फेरि देवता पनि धन पछाडि दौड्छन् भने जस्तो है। अहिले यहीँ 1 करोड दिनुपर्छ, देशमा विदेशमा विश्वभरिमा चर्चित एकजना कथावाचक यहीँ टुक्रुकै आइहाल्छ। पैसा छैन के अरे आउनुहुन्छ भन्नुहोस् त, खै नेपालभरि को आउँदो रहेछ खै। त्यो पनि यो ठाउँमा, यो ठाउँमा आएर आफैले लौ जे होला कथामा दान गरे गरून्, नगरे नगरून्, कर्तव्य हो कथा सुनाउने। कसले गरे त खै, खै यो इतिहासमा पहिलोचोटि हुन लागेको छ यसरी यज्ञ। अहिले यो देखेछ र फेरि थोरै थोरै फलेको देखेछ भने अर्को वर्षबाट मान्छे हानथाप गर्छन् है यहाँ है। हो, हरेक वर्ष पनि हुनसक्छ। हामीले धारापानीमा यज्ञ गऱ्यौँ 3 वर्ष अगाडि, हरेक वर्ष भइराखेको छ त्यहाँ। ल हामीले कथा गर्छौँ भनेर मान्छे गइरहनुहुन्छ। यस्तै भइराखोस्, जहाँ जहाँ सुरुवात गर्छौँ हामी, हो हामीले समथर भने मैदान बनाउला, त्यो ढुङ्गाहरू निकालौँला, अप्ठ्यारोहरू पन्छ्याउँदै जाउँला, त्यो ठाउँ समथर भइसक्यो भने आओस् कसरी गरोस् त, आध्यात्म त विकास भयो नि त। हाम्रा बा आमा त वर्षमा 1 महिना त आनन्दले भक्तिमा रम्न पाए नि त है। हो, त्यो भएको हुनाले आफूलाई लाभ के भयो होइन, मैले अरूको लागि दिन सकेँ के, त्यो बुझ्न आवश्यक छ है। जय बोलो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको।
जय हो, जय हो।
आफै भित्रको भगवानलाई लिएर गएर परम भगवानमा सँग सन्धिपत्र बनाउनु, आफैभित्र गएर भएको भावलाई परभावमा लिएर मिलाउन सक्नु, यो हो बल्ल ज्ञानको बोध, अर्थात् परम ज्ञानको भाव है। के छैन र, हृदयभित्र सबै छ, आफूभित्र सबै छ, मात्रै हामीले के गर्न नसकेका हौँ त भन्दा त्यसलाई प्रवाह गर्न नसकेको छ, सबै दिन नसकेको। वस्तु त दिन सकिएन, धन त दिन सकिएन, यो मन चाहिँ भगवानमा अर्पण गर्दा सकिन्छ के? हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण ओम नमः शिवाय हर हर शम्भो गौरी शङ्कराय नमो नमः ओम गौरी शङ्कराय नमो नमः भने भयो, ओम नमः शिवाय भने भयो, भने भइहाल्यो नि। तत्त्वबोध हुन्छ भगवान। तत्त्व भनेको शिव हो, स्वरूप भनेको शङ्कर हो है। बुझ्नुभयो? अब तर बुझ्ने बेलामा उही हो नि भयो, कसैले शिव भन्ला, कसैले शङ्कर भन्ला है, कसैले अरू नाम बताउला, कसैले पाण्डवेश्वर भन्ला, कसैले पशुपतिनाथ भन्ला है, कसैले बिन्दुकेश्वर भन्ला, कसैले त्रिपुरेश्वर भन्ला, के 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 भन्लान्। ईश्वर थपेर भगवानको नाम परिभाषित गर्लान्, तर तत्त्व चाहिँ हो के त भन्दा शिव तत्त्व, तत्त्व त्यही हो। कसैले वाटर भन्लान्, कसैले पानी भन्लान्, कसैले मिनरल वाटर भन्लान्, कसैले जल भन्लान्, कसैले उदक भन्लान्, कसैले सलिल भन्लान् है। अझ यो त अमरकोशमा त कति छन् कति नाम, 27वटा कि कतिवटा नाम छ। सलिलम उदकम जलम इत्यादि धेरै नाम छ। जे भने तापनि तत्त्व त उही पानी चाहिँ हो नि, हो होइन? होइन हो हो, नाम जे ल्याए पनि तत्त्व त्यही एउटै हो। त्यसैलाई बुझौँ, भगवान भित्रको यो आत्माभित्र हुनुभएको भगवानलाई चिनौँ। यदि आफैभित्रका भगवानलाई चिन्न सकिएन भने चाहिँ बाहिर चिनेर त्यो अर्थ पनि के, म को हुँ भनेर चिन्नु पहिला। आफैभित्र भगवान, जस्तै फलामभित्रको शक्ति भएको, चुम्बकीय शक्ति भएको त्यो शक्तिले चिन्छ र चुम्बक रगड्दै रगड्दै जाने बेलामा लिएर गएर चुम्बकीय गुणभरि फलामभित्र राख्छ, फलामभित्र राख्छ राख्दैन, पछाडि धुँदा पुस्दा सबै गर्दा पनि चुम्बकीय गुण त त्यही हुन्छ, हुन्छ हुँदैन है। त्यो फलामको सानो बिलेटमा धेरै बेरसम्म चुम्बक रगड्दै जाने बेलामा चुम्बकीय गुण सरिसकेपछि पखाल्दा धुँदा साबुन लगाउनु सबै गर्नुहोस् पुस्नुहोस्, तर गुण त भित्र गएर बस्यो बसेन।
हो, त्यसै गरेर भगवानसँग अन्तर सम्बन्धित हुँदै हुँदै जानुभयो, नाम लिँदै जानुभयो, भजन गर्दै जानुभयो, कीर्तन गर्दै जानुभयो भने तपाईँको बाहिरबाट शरीरमा जे होस् जसो होस्, मनभित्र गएर भगवान पदार्पण हुनुहुन्छ, भगवानको वास हुन्छ मनमा है। हो, त्यो भएर मनैभित्रका ईश्वरलाई चिन्नु। हे हरि बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड,
ए बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड।
हे शिव मनका ईश्वर चिन, बाहिर खोज्दै नहिँड।
हे मनको ईश्वर चिन, बाहिर खोज्दैन हिँड।
मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड।
मनका ईश्वर चिन, बाहिर खोज्दैन हिँड।
हो, मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड।
हरे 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 मनका ईश्वर चिन, बाहिर खोज्दैन हिँड। जय हो रे। मनका ईश्वर चिन, बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन, बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन, बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन,
हो, बाहिर खोज्दै नहिँड।
हे भगवान,
मनका ईश्वर चिन हो, बाहिर खोज्दै, मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड।
खोज्दैन हिँड। मनका ईश्वर चिन,
हो, बाहिर खोज्दैन, मनका ईश्वर चिन हो, बाहिर खोज्दै, हो, मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड, नहिँड। धन सम्पत्ति सुत दारा दुई दिनको मेला,
धन सम्पत्ति सुत दारा दुई दिनको मेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
ए आखिरीमा पर्नु पर्ला यमराजकै फेला।
हो बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, मनका ईश्वर चिन हो, बाहिर हो, मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड।
खोज्दैन हिँड।
मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड। हरि बोल। साम्ब सदाशिव भगवानको
जय हो।
मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड।
हे भगवान,
मनका ईश्वर चिन हो, बाहिर खोज्दैन हिँड। हो, मनका ईश्वर चिन हो, बाहिर खोज्दैन हिँड। हो, मनका ईश्वर चिन बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन बाहिर खोज्दैन हिँड, नहिँड। हरे। आज भन्यो भोलि भन्यो बिति जान्छ चोला।
ए आज भन्यो भोलि भन्यो बिति जान्छ चोला।
बाचुन्जेली नबिर्सनु शिव शङ्कर भोला।
ए बाचुन्जेल नबिर्सनु शिव शङ्कर भोला।
हो बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड। मनका ईश्वर चिन हो, बाहिर खोज्दै नहिँड।
जय हो।
हरि बोल। जय हो।
ए ईश्वर चिन भौतारिँदैन हिँड, घरका
मनका बाहिर ईश्वर चिन हो भौतारिँदैन घरका ईश्वर चिन हो भौतारिँदैन हिँड, घरका ईश्वर चिन हो भौतारिँदैन हिँड।
हिँड, हे भगवान,
घरका ईश्वर चिन हो भौतारिँदैन हिँड, घरका ईश्वर चिन हो भौतारिँदैन हो घरका ईश्वर चिन हो भौतारिँदैन हिँड, घरका ईश्वर चिन हो भौतारिँदैन हिँड, घरका ईश्वर चिन भौतारिँदैन हिँड हरे।
हिँड, नहिँड।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, शिवपुराण ज्ञान महायज्ञको।
जय हो, जय हो, जय हो, जय हो।
त्यसै गरेर भगवानका विभिन्न लीला र गुणानुवादहरू बताउँदै बताउँदै जाने बेलामा शिव साम्ब सदाशिव भगवानको लिङ्ग पूजा गर्नु, शिवलिङ्ग र शिवमूर्ति बनाउनु, त्यसैमा पूजा गरेर भवसागरबाट पार तर्न सकिन्छ। यो मैले बताएको होइन, कसले भन्नुभयो त भन्दा नन्दीश्वर भगवानले बताउनु भएको दिव्य कथा र गाथा। आज सनद कुमारले बताउनु भएको ऋषिहरूको परमा यो दिव्य कथा र गाथा, जस खण्डमा यो परम तत्त्व, अब भगवानको शिवको मूर्ति पुज्ने कि अब शिवलिङ्ग पुज्ने? शिवलिङ्ग र मूर्ति बीच के फरक छ फेरि? विभिन्न मन्दिर हुन्छन् नि, हुन्छ हुँदैन? हुन्छन्। शिवको मूर्ति पनि देखिया छ, शिवलिङ्ग पनि देखिएको छ। अब मूर्ति प्रधान कि शिवलिङ्ग प्रधान? अब यो के हो कसो हो है? आफूले जानेको कुरा अरूलाई पनि सिकाउनु पर्छ है। नातिले पढेन भनेर पढ होमवर्क गर्नुपर्छ भन्ने हजुरआमै अहिले कथा सुन्न दिनभरि के सुन्यो हजुरआमै भन्यो भने भले नातिले के बताउने? ए बाबु, मैले आज एउटा कुरा सुने, शिवलिङ्ग र शिवमूर्ति भन्ने दुईवटा हुन्छन् भगवान् साम्ब सदाशिवजीको, अरू सबैको एउटा मात्रै स्वरूप मात्रै पूजा हुन्छ, तर शिवजीको तत्त्व पनि पूजा हुन्छ, अरू साकार स्वरूपको पूजा हुन्छ, शिवजीको निराकार स्वरूपको पनि पूजा हुँदो रहेछ। बा, मैले त दुईवटा कुरा जानेर आएँ आज, यति मात्र भनिदिनुहोस् त ल, के हो यो निराकार भनेर सोध्ला फेरि उसले। साकार भनेको स आकार इति साकार, साकार तत्त्व भनेको शिव भगवानको मूर्ति हो, निराकार भनेको शिवलिङ्ग हो है। मूर्ति भनेको साकार हो, लिङ्ग भनेको निराकार हो। सबैले शिवलिङ्ग र शिवको भगवानको शिवको मूर्तिमा पूजा गर्ने गर्दछन्, प्रतीक हो। साकार स्वरूप भनेको शिव मूर्ति हो है। यदि शिवलिङ्गमा पूजा गरिएको छ भने चाहिँ शिवलिङ्गमा पूजा गरियो मात्रै भन्दा पनि मूर्तिमा पूजा गरियो भने पनि के हुन्छ त भन्दा कसैले शिवलिङ्गमा पूजा गर्छन्, कसैले मूर्तिमा पूजा गर्छन्। आकारमा साकार तत्त्वमा गरेर मूर्तिमा पूजा गर्नु र शिवलिङ्गमा पूजा गर्नु धेरै फरक विषय छ। तत्त्वको पूजा गर्नु शिवलिङ्गमा, स्वरूपको पूजा गर्नु शिवमूर्तिमा। बुझ्नुभयो? साम्ब सदाशिवजीको दुईवटा पूजा, शिवलिङ्गमा पूजा गर्नु तत्त्वको लागि, किन भन्दा निराकार स्वरूप सबैको आकार हुन्छ। साम्ब सदाशिवजी साकारमा पनि हुनुहुन्छ, निराकारमा पनि हुनुहुन्छ। हाम्रो लागि स्वरूप पनि भनिदिनु भएको हुन्छ, तत्त्वको भाव पनि दिनुभएको छ। तसर्थ शिवलिङ्ग स्थापना गर्नु हो जबकनमा। यसरी यो भएन, कसो भएन भन्दा यो शिवलिङ्गको महत्त्व के छ त फेरि? शिवलिङ्गको महत्त्व के होला? कसले के पूजा गर्ने भन्छन्? भगवान्लाई जति धेरै समयसम्म पूजा गर्दै गयो त्यति शक्ति फैलन्छ है, शक्ति फैलन्छ। धेरै पुराना पुराना मन्दिरहरू अहिले पनि चर्चित छन्। तपाईँले सुनको मन्दिर बनाउनु होला, कोही कोही धनमै लट्ठ परेकाहरू कति राम्रो छ भनेर आउलान् पनि, तर तपाईँले बिर्सनु भएर तपाईँलाई पाप लागिराखेको छ। के बिर्सनु भएको छ थाहा छ? त्यो देउरालीमा बाटोबाट हिँड्दै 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 जाने बेला बाबु माथि देउरालीमा गएर यो ध्वजा चढाइदिएछ है। गीतै आउँथ्यो नि त कुनै देउरालीमा ध्वजा भन्न त भन्थ्यो आमा घर छोडेर नजा। भावले भरिएका गीत आउँथ्यो र पो गीत गीत जस्ता थिए। अहिले रङ्ग न ढङ्गका गीत हुन्छ के को त्यहाँ है। सासुबुहारी बसेर गीत नहेर्न मिल्ने नसुन्न मिल्ने त्यस्ता पनि कसले बनाउँदा हो कुनै है। त्यो देउरालीमा गएर हाम्रो संस्कार कति राम्रो संस्कार हेर्नु त। त्यहाँ लगेर त्यो ढुङ्गो बाटोमा भएको एउटा मेलको काँडा, त्यो काँडामा लगेर ध्वजा बाँधिदिएको छ। हिँड्ने बेलामा जाने बेलामा लगेर ध्वजा चढाइदिएको छ। त्यो पनि मूर्ति हुन्थ्यो। ल देउराली कसम खा त, चुप्पै भगवानको डर होइन।
अहिले त त्यस्ता कसम हजार खान्छन् मान्छेले, भगवान्सँग डराउँदैनन्। तर के हुन्छ त भन्दा हीनमा पर्छन्। पहिले बुढाबुढी मान्छे आनन्दले बेलुका सुते बिहान हुँदा मर्थे, बेलुका सुतेको बिहान उठ्दा मरियो। त्यो तडपिन पनि परेन, खै केही पनि परेन, लु यताउता फटे फटे गर्नु पनि परेन, केही पनि परेन। त्यो पनि 90 वर्ष 80 वर्ष 105 वर्ष बाँचे त कति देखिन्थ्यो कति पहाडतिर। अहिले 80 वर्ष बाँचे भाग्य छैन, आयु घट्यो। त्यो पनि तडपी तडपी बाँच्नु परेको छ होइन। बाँच्न पनि त यता यसो कोइडो खान्छ, यता हर खायो, यता कता खायो, यता खुट्टो दुख्यो, यता अल्सर, यता प्रेसर, यता सुगर, गेस्ट्रिक, कुन्नी के के हुन अब है। त्यो सही सक्नु छैन नि त, सही सक्नु छैन। कारण के त भन्दा त्यही ध्यान छोड्यो, व्रत छोड्यो। व्रत बस्नु महिनामा 2 पटक एकादशीको व्रत, एकादशी पूर्णिमा सङ्क्रान्तिका व्रत हरेक वर्ष बसिरहनुहोस् है। अरू अरू के गर्थे त भन्दा मसान्तको दिन पनि एक छाक खाने गर्थे। यो है असार मसान्त भन्यो, अन्तिमको दिनमा एक छाक खायो, किनकि साउने सङ्क्रान्तिमा हामी व्रत बस्नु छ, सङ्क्रान्ति पूजा गर्ने छ है। हामीले पढ्ने विद्यालयमा अहिले पनि हाफ पढाइ हुन्छ, अन्त पनि हुन्छ कि कतै। घोराईको पद्मोदयमा हामीले पढियो दसम्म, त्यहाँ आज महिनाको लास्ट दिन अन्तिम दिन हो भने चाहिँ मध्यान्तरसम्म अर्थात् हाफ पढाइ भयो, छोडिदियो। व्रत बसिसके पछाडि इन्द्रिय के हुन्छन् त भन्दा जागरुक हुन्छन्। केही काम गर्दाखेरि पनि शक्ति सञ्चय गरे जस्तो हुन्छ क्या त्यो। तपाईँ महिनामा 2वटा व्रत बस्नुभयो, वर्षमा 24वटा व्रत हुने भयो। 24वटा भनेको 24 दिन 48 छाक खानुहुन्न तपाईँले। त्यो 48 छाक नखाइसकेपछि के भयो? उस्तै परे एउटा मान्छेको तपाईँले 48 छाक छोड्दा वर्षभरिको के हुन्छ त भन्दा 365 दिनलाई पुर्याएर खान पुग्छ एउटा मान्छेलाई। तपाईँले 3 गुणा खानुहुन्छ भने कोही भोको एक वर्षसम्म बाँच्दिन्छ, बाँच्दैन। त्यसको थोरै खाएर पनि, माड खाएर मात्रै जिन्दगी टार्ने अझै पनि कति छन् नेपाल। एउटा परोपकारको भाव, तपाईँले नखाएपछि बचेको अन्न कहीँ न कहीँ त जान्छ होइन, पक्कै माटोमा गाडेर फालिन्न होला, बच्यो भने बेचिएला, केही गरेला, कसो गरेला। मैले वर्षभरिमा 12 दुना 24वटा एकादशी, त्यसै गरेर सङ्क्रान्ति पूर्णिमा इत्यादि गरेर मैले 50वटा जति छाक कम्तीमा खाइनँ। 50 छाक मैले खाएकी छैन, 50 छाक कम्तीमा पनि 50 माना चामल है, त्यसै गरेर 50 छाक तरकारी पुग्ने पैसा यो लगेर अर्पण गर्छु। यो के हुनेछ त भन्दा मैले गरेको त्याग अर्पण गरेको, मैले नखाएको पनि अन्न पनि भगवान्लाई अर्पण गरेको हुनेछ भन्ने भाव बुझ्नु है। अनि लगेर गुरुकुलमा लगेर दिनु, ब्राह्मण गुरुदेवहरूलाई अर्पण गर्नु। अनि के हुन्छ त भन्दा मनको भाव शान्तले परिपूर्ण हुन्छ, मन सन्तोष मिल्छ, आफै भित्रबाट तन्दुरुस्त हुन्छन्, जागरुक हुन्छन् इन्द्रियहरू। दिनभरि काम गर्नु, मेहनत गर्नु, अरू केही खाली नबस्नु सकभर। हामी नेपाली खाली बस्ने भएर बिग्रिएका हौँ, कामै नगरेर खान पुगेको छ। यहाँ करोडौँपतिको छोरो दिउँसो 11 बजे उठेको छ, 9 बजे उठेको छ, खाएको छ, फेरि सुतेको छ, रातैभरि बसेको छ, सुतेको छैन, के गरेको छैन, नाना भाती नगरिकन पनि खान पुगेको छ। त्यही छोरो विदेश गयो, अमेरिका गयो, अस्ट्रेलिया, क्यानाडा गयो भने चाहिँ आमा आइतबार बोलाउँला है, आज त मेरो टाइम हुन्न, मेरो 8 घन्टा ड्युटी छ भन्छ। ए बाबु, त्यति 8 घन्टा ड्युटी यहाँ अलिकति 2 कट्ठा सम्पत्ति बेचेर भए पनि यहाँ मेहनत गर्थिस् भने किन नफल्थ्यो? ए बाबु, विदेशमा गएर भाँडा माझ्छस् तैँले, यहीँ गएर मकै पोलेर बेचे भए कति राम्रो हुन्थ्यो। हुँदैन, सबै संसार यहीँ छ त, नगरेर पो त हामीले गरौँ, यहीँ छ। ए धेरै राम्रो छ यहाँ, हामीले त गर्न नसकेर नगरेर मात्रै त हो, अन्त गर्ने पनि संसार यहीँ छ। हामीले त के गर्यौँ त भन्दा काम गर्न लाज, के को लाज? काम नगरे लाज हुन्थ्यो, काम नगरे। अब असारका बेलामा कसैको त्यो मुखमा हिलो लागेको छैन नि के को त्यो लाज भइगयो गाउँमा जान। कहाँ कुन गाउँबाट आउनुभयो कुन्नी, मधेसबाट आउनुभयो कि भन्छन्, होइन यहीँबाट आएको छु। हेर हेर यो बर्खाका बेलामा कसलाई देखाउन ला होला भन्दै गलौला हाँस्थे मान्छे। खेतीपाती गर्नु हिलोले शोभा नदिएको, हिलोले नछ्यापिएको अनुहार, हिलो नपरेको त्यो शरीर के को शरीर बर्खाको बेलामा, होइन? हो त। हाम्रा त संस्कार परिपूर्ण, संस्कार संस्कृतिले परिपूर्ण हाम्रो राष्ट्र, यो वैदिक राष्ट्र, धर्म राष्ट्र, अलि अधर्म हुँदै हुँदै गएर पो त हो नि। त्यसो भइसके पछाडि एउटा कथन के गर्नुभयो त भन्दा बताउँदै जानुभयो, जस खण्डमा एकपटक भगवान विष्णु आराम गरिरहनु भएको थियो, नारायण भगवान आराम गरिरहनु भएको, आनन्दले शयन गर्नुभएको, जलमा निदाइरहनु भएको रहेछ। जस्तै काठमाडौँ बुढा नीलकण्ठमा जानुभयो भने चाहिँ जलमा शयन गर्नुभएको भगवान नारायण, विश्वको एकमात्र पवित्र धाम बुढा नीलकण्ठ धाम काठमाडौँ। त्यत्तिकै बेलामा के गर्नुभयो त भन्दा ब्रह्माजी टुप्लुक्क त्यहीँनिर पुग्नुभयो। अब के गर्नुभयो त भन्दा अलि पर गइसके पछाडि विष्णुले यसो के गर्नुभयो त भन्दा नजिकै ब्रह्माजी पुग्नुभयो। ब्रह्मा गइसके पछाडि धपक्कै सुतेका मान्छेलाई के को थाहा, थाहा हुने कुरो पनि भएन, निदाइसकेपछि थाहा हुन्न नि त। निद्रामा को आयो, माइला बा आयो कि कान्छा बा आयो, कसलाई के थाहा? कि त कामको एकोहोरो चापमा परेको छ भने मान्छेले बाहिरी कुरा थाहा पाउँदैन है। कसरी थाहा पाउँदैन त भन्दा बाहिरी कुरा कसैले बाण तिखार्दैछ, बाण भन्ने थाहा छ, तिर हान्ने बाण हान्ने भन्छ नि, हो त्यो बाण, धनुष बाण हो। त्यो बाण तिखार्दैछ भने त्यो बाणको तिखतिर ध्यान हुन्छ, त्यो टुप्पोतिर। अलिकति गल्ती गर्यो भने त्यो बिग्रिहाल्यो। अब त्यो माइला बा आयो कि कान्छा बा आयो कसैलाई थाहा हुन्न। त्यो कामप्रतिको लगावले गर्दा अरू बाह्य चिज प्रभाव हुँदैन, वास्ता हुँदैन, मतलब हुँदैन। तर निदाइएको बेलामा अरूको मतलब थाहा हुँदैन। आनन्दले शयन गर्नुभएको बेलामा ब्रह्माजी जानुभएछ। विष्णुदेव विष्णुदेव भन्नुहुन्छ, अह अब आदर भएन, सत्कार भएन, ज्ञानीजन विद्वज्जनहरूले सत्कार चाहिने, मान चाहिने है। अरू जे होस् जसोस्, यत्रो 100वटा भन्दा बढी कथा गरियो होला, ती सर्लाहीका परिवार हो कि 12 जिल्लाका परिवारको याद आयो। त्यो मान्दैन भएर राति 12 बजी गयो भने खुट्टा मोल्ने भनेर आयो चाहिँ यहाँ बाहुनको मुखबाट त्यही कसले मान दिआयो भने त्यही मुखबाट आइहाल्ने होइन। ज्ञानीजन, गुरुजन र विद्वान जनलाई के चाहिन्छ त भन्दा इज्जत चाहिँ चाहिन्छ है। अपमान नगर्नुहोस्, बिन्ती छ, अपमान नगर्नुहोस्। सक्नुहुन्छ सम्मान गर्नुहोस्, सक्नुहुन्न अपमान नगर्नुहोस्। तर ज्ञानीजनलाई, विद्वानजन र गुरुजनलाई सम्मान नगर्नु पनि अपमान हो नि फेरि है। देखिरहनु पनि, गुरुलाई देख्नुभयो बाटोमा आइरहनु भएको छ, देख्नुभयो, नदेखे त केही फरक परेन, तर देख्दाखेरि पनि नमस्कार गर्नु भएन, त्यो पनि अपमान हो। प्रणाम गर्नुहोस्, सम्मान गर्नुहोस्, केही फरक पर्दैन। यद्यपि संसार सबै गुरु हुन्। वृन्दावनमा जानुहोस् त, काशीमा जानुहोस् त, बिहान बिहान कुकुरलाई देख्यो भने पनि भैरवाय नमो नमः भन्छ मान्छे, ढोगिहाल्ने। कुकुर देख्दै पनि ढोगे। वृन्दावन जानुहोस्, गोरु देख्दा, भैँसी देख्दा, सुँगुर देख्दा, जसलाई देख्दा पनि सुँगुर देवलाई वराह देवताभ्यो नमो नमः भने सुँगुरलाई देख्यो दर्शन, जेलाई देख्यो त्यसैलाई दर्शन है, जेलाई देख्यो त्यसैलाई दर्शन। किन भन्दा भगवान अर्थात् के गरियो त भन्दा भगवानको अंश हो, वराह अवतार बनेर पृथ्वीको रक्षा गर्नुभएको भगवान नारायणले। भैरवको अर्थात् वाहन कुकुर, त्यसलाई सत्कार गर्नु पर्यो होइन। नारायण भने ढोगेको छ, पशुलाई देख्दा ढोग्ने बेला अर्को त नबुझ्ने मान्छे त हाँस्छ नि त, बुझ्नेले पो तत्त्व बुझेर ढोग्यो है। धर्मै नमान्नेलाई हामीले ढुङ्गो ढोग्या देख्दा ल हेर हेर दिमाग सकिएको भन्छ अर्को। हामीलाई पो थाहा छ त धर्मप्रतिको श्रद्धा। अब त्यो बाआमासँग चेस गर्नेलाई के थाहा पाउ ढोग्दाको अस्तित्व के हो र त्यो कर्तव्य के हो। पाउ ढोग्दाको शान्ति त्यो कुनै मदिरा खाँदा लट्ठ परेर त्यो मदनमत्त भएको भन्दा धेरै आनन्दको अनुभूति हुन्छ बाआमाको पाउ ढोग्दा। त्यसै गरेर नजिकै जानुभयो, ब्रह्माजी जानुभयो, विष्णुजी शयन गर्नुभएको ढपकै सुतेका बरा। नजिकै नजिकै जाने बेलामा यसो ब्रह्माजीलाई जानुभएको बेलामा विष्णुजीले देख्नु भएन, सत्कार पाउनु भएन, ब्रह्माजी रिसाउनु भएछ, साह्रै रिसाउनु भयो। यसो हेर्दै जानुभयो, अलि पर अलि पर जाने बेलामा ए विष्णुजी खै मलाई सम्मान गरेको, म आइसकेपछि ढोकामा आएको दैलोमा आएको सबैलाई अतिथि मान्नुपर्छ पर्दैन, खै सम्मान गरेको? होइन मेरो नाभि कमलमा हजुर प्रकट हुनुभएको, म त नारायण हुँ, होइन तपाईँले मलाई आएर नमस्ते भन्दा के सकिन्छ? त्यो भएर सम्मान अर्कालाई अर्कोले खोज्नुभन्दा अगाडि आफूले पनि दिनु पर्यो, बुझौँ है। यही उदाहरण फेरि विश्वविद्यालयमा हामी त्यहाँ पढ्ने, म नेपाल संस्कृत विश्वविद्यालय पढेको, त्यहाँ पढ्ने बेलामा त्यो राजनीति लागेर साह्रै बिग्रेको हाम्रो संस्कृति सिस्टम, अर्थात् साथीभाइ इत्यादि फलानु पार्टी भनेको छ, के गरेको छ, लडेको छ, जातिभित्ति थियो त प्लस टूमा पढ्दाखेरि पनि, आजभन्दा 15 वर्ष अगाडि त।
इन्टर आइए पढ्दाखेरि पनि त्यो राजनीति लागेर जातिभित्ती अझ त्यो फर्स्ट हुने प्रथम हुने विद्यार्थी भयो भने त एउटा आछ ए कानभरि भरिएको छ, अर्को आछ भरिएको छ। त्यो क्याम्पस प्रथम बनियो आइए पढ्ने बेलामा। अनि वरपरको अर्को मान्छे बोल्दैन, अर्को मान्छे के गर्न, कोही कसैसँग बोल्दैन। ल यो त यो पार्टी भनेको छ, अर्को के पार्टी भनेको छ। अनि मलाई के लाग्यो भन्दा कसैले कसैलाई सम्मानै नगर्ने। मैले प्रारम्भ गरेँ आफूभन्दा सानालाई नमस्कार गर्ने। अनि जसलाई देखे पनि गुरु भन्दैन। त्यो पढ्न संस्कृत पढ्न आएको गुरु नारायण भन्यो, नमस्कार। बोल्ने बेलामा गुरु भन्यो, अगाडि नाम ल्यायो, पछाडि गुरु थप्दियो। अनि त्यो यति बोल्दै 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 गयो, संस्कार यसरी बस्यो। त्यो पछाडि पछाडि खण्डमा सबैले सबैलाई गुरु भन्न थाले। गुरु यसो गरौँ त, गुरु यसो गरौँ त भन्दा कति राम्रो सुने। अझै नभएर मैले के सम्मान गरेँ भन्नुहुन्छ भन्दा त्यो ससाना बाबु नानीलाई लिएर एकमा दुईमा तिनमा पढ्ने बोर्डिङमा पढ्ने बाबु नानीहरूलाई सबैलाई जम्मा गरेर शुक्रबार शनिबार संस्कार कक्षा भनेर आफैले पढाउँथेँ मन्दिरमा लगेर। नारायण नारायण, गुरुलाई देखिसकेपछि नमस्ते भन्ने होइन, नारायण भन्ने है भन्थेँ, सिकाउँथेँ। म 11-12 पढ्दा कत्रो हुँदो, 17 वर्षको। अनि त्यहाँबाट नारायण भन्ने हो, नमस्कार भन्ने होइन है, अब नारायण भन्नु। अनि घरबाट रोटी भुटेको मकै लिएर गएर खानुपर्छ, बाहिर किनेको खाना हुन्न नि, कसले पकाए पनि थाहा हुन्न, कस्तोमा पकाउँछ पनि थाहा हुन्न। ल हेर त भिडियोमा यस्ता किरा किरा हुँदो रहेछन् बाहिर भएको त इत्यादि यताउता। कहिले भिडियो देखायो, कहिले के भन्यो। त्यो बाबु नानीहरूलाई धेरै परिवर्तन गरेको थिएँ। पछाडि आइएपछि पढिसकेपछि ब्याचलर डिग्री पढ्न बनारस गइयो। त्यति पछाडि चाहिँ अब पछाडि अर्को त्यस्तै भइदिए हुन्थ्यो। किन त भन्दा सत्कार गरिसकेपछि सत्कार पाउने। अब साथीभाइसँग त्यो बाबु नानीलाई मैले पढाउँथेँ, सिकाएको। कहिले साथीभाइसँग होस्टेलबाट निस्केर यसो तरकारी सब्जी किन्न बाहिर गइयो भने त्यो आमा बाबासँग हात छोपेर आएको बच्चाले गुरु नारायण भनेको छ, त्यो आमा चाहिँले हेरिराखेको छन्। फेरि त्यो छोर नातिले छोरो त सिकेको छ है। गर्दा गर्दै त्यो नातिले गर्दा आमाले पनि गुरु नारायण भन्नु पर्यो भन्दा नातिले हजुरआमालाई सिकायो सिकाए है। के कारण के थियो भन्दा सबैलाई मैले नमस्ते गर्थेँ, नारायण नारायण भन्थेँ, फलानु भन्यो नारायण भन्यो, नमस्कार गर्यो, हरिओम भन्यो है। किन भन्दा सत्कार पाउनुभन्दा मैले दिएँ के भन्ने ख्याल गर्नु। दुवैले यहाँ ब्रह्मा र विष्णु दुवैले मैले गरे भने हुन्थ्यो भने भए उनले माफ पाउँ है माफ पाउँ भने भए अर्कोले पनि माफ पाउँ भन्थ्यो, कुरो मिलिहाल्थ्यो। अब तर यहाँ के गरे त भन्दा खै मलाई सत्कार गरेको भने ब्रह्माजी, मेरो नाभि कमलबाट हजुर प्रकट हुनुभएको, हजुरले मलाई सत्कार गर्नुपर्ने होइन र हजुर त पुत्र स्वरूप हुनुहुन्न र भन्नुहुन्छ फेरि नारायण। अब त छाडा म छाड, ए देवता त मिल्दैन नि यहाँ अहिले, के दुई भाइ छोरा सासुबुहारी खै कसका मिले कुन्नी, देवता पनि मिलेनन्। ल हेर्नुहोस् त यहाँ ठुलो भनाभन हुन थाल्यो। अब म ठुलो भनेको छ एउटाले, अर्कोले म ठुलो भनेको छ। ब्रह्माजीले भन्नुहुन्छ म सृष्टिकर्ता हुँ, विष्णुजीले भन्नुहुन्छ मेरो नाभि कमलबाट जन्मिएको हुनाले तपाईँ मेरो छोरो छोरा हुनुहुन्छ, तपाईँले अभिमान गर्नु हुँदै हुँदैन भन्नुभयो विष्णुजीले। विष्णुले त्यसो भने गर्दा गर्दै दुवै बिचमा झगडा हुन थाल्यो। एकले अर्कालाई पाशुपतास्त्र त्यसै गरेर माहेश्वरास्त्र प्रयोग गर्न थाल्नुभयो। एक दिन दुई दिन हुँदै हुँदै जाँदा धेरै समयसम्म घोर युद्ध हुन लाग्यो। अब यो युद्ध रोकिने भएन, ब्रह्मा र विष्णु लडेका लडेछन्, यिनी त बर्बाद पारे भन्ने भयो। साह्रै आपद परिसके पछाडि देवताहरू डराए। अब साम्ब सदाशिवजीको कैलाश पर्वतमा गएर कैलाशको।